Hello guys, welcome back my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हाम्रो गाउँतिर मौसम कति दामी गरेको छ, मौसम राम्रो गरेको छ, पानी पर्ला जस्तो गरिरहेको छ अहिले चाहिँ। अनि त्यसपछि म पनि यत्तिकै अब बसिरहेको छु, खानासाना खाएर बसिरहेको छु, गर्मी बहुत छ। अनि मैले आज चाहिँ के सोचेको थिएँ भने चाहिँ आज मैले एउटा किनेर ल्याएको छु कि त्यो ब्ल्याक मास्क भन्छ। अनि त्यो चाहिँ धेरै कालो भयो कि जस्तो लागिरहेको क्या। अनि त्यसपछि अलिकति अब लाम्की जस्तो पनि लागिरहेको छ, आज लाउनु पर्ला जस्तो लागिरहेको छ। अनि तपाईँ गाउँघरतिरको मौसम कस्तो छ भनिहाल्नुहोस्, कमेन्ट गरिदिइहाल्नु होला। अनि एउटा कुरा, हाम्रो घरमा आँप दामी पाकिदिरहेको छ, अब पाक्ने सुरु भइसक्यो। तपाईँहरूलाई मैले जुन भिडियोमा देखाएको थिएँ नि, यो चाहिँ यो बिउ यस्तो भएको, यस्तो दामी भएको छ नि। अनि त्यसपछि हावा चलेपछि कस्तो खतरा देखिन्छ कि कस्तो सर। अब चाहिँ अबको त्यस्तै 10-12 दिनपछि चाहिँ हाम्रो रोप्ने पनि स्टार्ट भइहाल्छ क्या, रोप्ने पनि स्टार्ट भइहाल्छ। Let's go, अब जाऊँ ब्ल्याक मास्क लाउनुतिर जान्छौँ। अनि त्यसपछि ब्ल्याक मास्क किनेको त म किनेको मैले त्यस्तै समथिङ 2 महिना जति भयो, मैले युज गरेको पनि थिएन, किनकि अब त्यस्तो गर्मी पनि थिएन नि त। अनि त्यसपछि अब युज गर्नु पर्ला जस्तो लागिरहेको छ। ब्ल्याक मास्क फेरि यो चाहिँ ब्ल्याक मास्क यो अब यसलाई युज गर्नुपर्छ। त्यसपछि एकछिन यो यहाँ बस्छ। अनि यहाँदेखि चाहिँ यो ऐनालाई झिक्छौँ, झिकेर चाहिँ अनि लगाउने बेला अलिकति सजिलो हुन्छ नि त। त्यसपछि एकछिन बसिहाल्नु पऱ्यो होइन, एकछिन बसेर म अहिले बनाउँछु। ओके, गर्मी त धेरै छ हो, धेरै छ, अलिकति यत्तिकैमा देख्ला जस्तो लागेको छ। यो पनि राख्नुपर्छ साथैमा फेरि, अन्त त्यो झ्याउँछ फेरि यहाँ देखिँदै देखिन्न अलिकति यस्तो। ल ठिक छ, ओके स्टार्ट। अब फाइनल्ली यो पनि मैले लगाइसकेको छु। अनि त्यसपछि यो सुकेपछि म यसलाई तान्छु, त्यसपछि बिचको भिडियो चाहिँ अब फाइनल्ली चाहिँ अब केही 5 मिनटपछि यो सब सुकिसकेको छ। अब यसलाई म थुप्रै निकाल्छु, निकाल्दा अलिकति दुख्नु त दुख्छ, अब मुख आ गर्न पनि सकेको छैन। अब निकाल्छु है त, हेर्नु होला है त। यहाँभन्दा पनि अलिक टाढै बस्नु जस्तो लाग्यो। सब गरेर यत्रो भयो, यत्रो भएपछि अब अलिकति यता यता बचेको छ कि जस्तो लाग्छ, यसलाई चाहिँ म फेस वास गरेर आउँछु। ओके, अनि त्यसपछि फाइनली मैले मुख पनि धोइसकेको छु। मुख धोएर कस्तो देखेको छ म यहाँ ऐनामा हेर्छु। ल कस्तो देखेको छ भन्नुहोस् त तपाईँहरू। राम्रो देखेको छ भने राम्रो देखेको छ भन्नुहोस्, नराम्रो देखेको छ भने नराम्रो देखेको छ। मलाई त लाग्छ अलिकति डिफ्रेन्स लागेको छ होइन।
अलिकति ज्यादा होइन, थोरै नै डिफ्रेन्स लागेको छ। तपाईँहरूलाई म एउटा चिज देखाएँ, मेरो सिक्स प्याक, मेरो अलिकति शरीर पनि ठिकठाक छ, मेरो लागि चाहिँ ठिकठाक छ जस्तो लाग्छ होइन। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने अर्को भिडियो मेरो एक्सर्साइजको भिडियो आउनेछ, हजुर कमेन्ट गरिदिइहाल्नुहोस्। एक्सर्साइजको भिडियो ल्याउँ कि नल्याउँ, मेरो बडीहरू यताउता मेरो फिटनेस देखाउँ कि नदेखाउँ कमेन्ट गर्नु होला है त। त्यसपछि अब म चाहिँ यत्तिकै अब पल्टेर बसिरहेको छु। अब आजको भिडियो पनि लामो भइसकेको जस्तो छ। आजको त्यो भिडियो यहाँनिरै सिद्ध्याउनु जस्तो लागेको छ। Don't forget like, comment, subscribe अनि सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनु, किनकि मेरो भिडियो हजुर पहिलो फर्स्टमा पुगोस् भनेर। हस् त, जय नेपाल, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला। ओके।